निल डेभिड, म जो 7 चोटि रिजेक्ट भएको केटाले 1000 जनालाई रोजगार दिएको छ, मैले त्यो कमाएको छु।
वाह।
मलाई पैसासँग तुलनै छैन। म अझै सङ्घर्ष गर्दैछु, अझै म सफल भएकै छुइनँ, सङ्घर्ष गर्दैछु। मेरो लक्ष्य नै 5000लाई रोजगार दिने हो। झापाको लक्ष्मीपुरबाट एउटा सानो ठाउँबाट यात्रा गर्नु र यहाँसम्म आइपुग्नु भनेको आफ्नै एउटा जर्नी, एउटा गन्तव्य, आफ्नै स्ट्रगल, आफ्नै सङ्घर्ष थियो होइन। जुन पनि बाबाआमाले के भन्छस् भन्दा इन्जिनियर, डक्टर, मेरो छोरालाई इन्जिनियर बनाउनु छ, छोरीलाई डक्टर बनाउनु छ, या कसैलाई ठुलो अफिसर बनाउनु छ भने त्यही मात्रै लक्ष्य हुन्थ्यो, एउटा टार्गेटेड लक्ष्य हुन्थ्यो। कपाल काट्ने पेसा भन्ने त कसैले अब त्यो खेतीको भरमै सबै थोक हाम्रो हुन्थ्यो होइन।
किसानको छोरा पनि हुनुहुँदो रहेछ तपाईँ।
हजुर, डेफिनेटली त्यसमा म गर्व गर्छु होइन। त्यो किसान हाम्रो मेन आयस्रोतै किसानको खेती हुन्थ्यो। यदि त्यो भएन भने हामीले जग्गा बेच्नुपर्ने हुन्थ्यो। विभिन्न एम्बेसी गएर 6-7 चोटि होला मेरो भिजा रिफ्युज भएको थियो हो कि। मेरो साथीहरू कोही अस्ट्रेलिया उडे, लन्डन उडे होइन, कोही अमेरिका उडे, अनि उनीहरू सबैजना उडे, म मात्रै नेपालमा बसेँ होइन। अनि यति लाइक हुन्थ्यो नि, ह्युमिलेटेड हुन्थ्यो, अनि आफूलाई तनाव हुन्थ्यो, ओ गड, एकदम फ्रस्ट्रेट भएको थिएँ त्यतिखेर। लाइक इकोनोमिक्स तरिकामा भन्दा पनि होइन, अब गाउँबाट ल्याएको पैसा कति सहरमा ठेल्न सकिन्छ र होइन, यहाँको महँगाई। अनि मेरो बुवाले धेरै सम्झाउनुहुन्थ्यो, डेफिनेटली त्योभन्दा बिगर थिङ हुनको लागि हो कि भन्नुहुन्थ्यो मेरो बुवाले, जहिले पोजिटिभ भर्नुहुन्थ्यो होइन। करियरमा अपसेट डाउन भयो, त्यो देखेर मेरो छोराले के दिमाग आयो उसको, अनि उसले मलाई एक दिन भन्यो, ड्याड म फुटबल क्विट गरेर हजुरलाई सपोर्ट गर्न चाहन्छु, हजुरले यत्रो स्ट्रगल गरेर ल्याएको ब्रान्ड यदि भोलि कोही पनि भएन भने क्ल्याप्स हुन्छ, म यो ब्रान्डलाई अझै हाइलाइट गर्न चाहन्छु, एक लेभलमा अझै बढाउन चाहन्छु। नेपाली युवाहरूमा लजाउने दकाउने ए गर्नु हुँदैन भन्ने छ, सानो काम गर्नु हुँदैन भन्ने छ। त्यही कपाल काट्ने, जुत्ता सिलाउने, चटपटै बेच्नेहरू बाहिर होइन कति जान्छ, त्यो चिज नेपालीले गर्दा किन हुँदैन? 2022देखि चाहिँ नेपालको निम्न स्तरको बच्चाहरू जो स्टुडेन्टहरू जो चाहिँ हेयर ब्युटीमा ट्रेनिङ गर्न चाहन्छ, इच्छा हुनेलाई, तर उसको स्थिति बहुत निम्न हुनु पर्यो। हामी सालमा 100 जनालाई ट्रेनिङ दिएर जब पनि दिने हामी त्यो प्रोजेक्ट बनाउँदैछौँ।
कुनै एउटा इन्टरभ्यूमा दाइले भन्नुभएको रहेछ मलाई सलमान खानको कपाल काट्ने रहर छ भनेर, त्यो रहर चाहिँ किन दाइ?
मेरो अनलाइन टिभी।
नमस्कार दर्शकवृन्द, स्वागत छ। म विश्व लिम्बू। मेरो अनलाइन टिभीमा आज एउटा इन्सपायरिङ स्टोरी लिएर उपस्थित भएका छौँ। तपाईँले सुन्नुभएको नाम हो निल डेभिड कटुवाल। खास गरी हेयर स्टाइलको सेक्टरमा उहाँले नयाँ तरङ्ग नै ल्याइदिनु भयो। करिब 10-15 वर्ष अगाडिको कुरा हो। उहाँले जेरोबाट नै स्टार्ट गर्नुभएको थियो र आजको दिनमा निल डेभिड स्यालुन करिब करिब 65वटा पुगिसकेको छ र यो बढ्ने क्रम निरन्तर छँदैछ। सो उहाँ कसरी यो लेभलसम्म सक्सेसफुल हुन सफल हुनुभयो? किनभने उहाँ निकै स्ट्रगल गरेर अगाडि बढ्नु भएको। उहाँको स्ट्रगलको स्टोरी सँगसँगै एउटा आजको इन्सपायरिङ स्टोरीलाई हामी यहाँ समक्ष राख्नेछौँ र वास्तवमा कसरी सफल व्यवसायी बन्ने, कसरी सफल हुने व्यवसायमा र पैसाको कुरा छ, मनीको कुरा छ, यो कसरी कमाउने भन्ने कुरा पनि आजका युवा पुस्ताका साथीहरूले यो भिडियो हेरेर डेफिनेटली केही कुराहरू सिक्नुहुनेछ। एउटा इन्सपायरिङ स्टोरी सुरुदेखि नै मैले भनिरहेको छु, आज प्रस्काउँदैछौँ हामी। निल डेभिड दाई हुनुहुन्छ। दाई नमस्कार, धेरै धेरै स्वागत छ।
Thank you विश्व भाइ, सन्चै छु।
हजुर, सन्चै हुनुहुन्छ?
अनि दाइलाई?
हजुर, आज हजुर मलाई पनि एकदमै राम्रो छ, खुसी लाग्यो दाईसँग कुराकानी हुन पायो।
Oh, that's great.
लामो समयदेखि मैले तपाईँसँग कुराकानी गर्न चाहेको थिएँ।
Definitely.
अब सुरुमा चाहिँ अब त्यो फ्ल्यासब्याकमै फर्काउन दाई, जब जेरोबाट स्टार्ट गर्नुभएको थियो तपाईँको सुरुवाती सङ्घर्षका दिनहरू कस्ता थिए?
Okay, हुन्छ। त्यतिखेर अब भनौँ न अहिलेको जस्तो डिजिटल वर्ल्ड थिएन होइन, वर्ल्डलाई नै सानो पार्ने। त्यतिखेर हामी म्यानुअलले नै गर्नु पर्थ्यो, जे गर्दा पनि होइन, धेरै स्ट्रगल थियो त्यतिखेर। त्यतिखेर लाइक अहिले जस्तो फोन, मोबाइल अनि म्यापमा थिच्ने बित्तिकै सट्ट सबै थोक आउने थिएन होइन। We have to set everything. त्यो झापाको लक्ष्मीपुरबाट एउटा सानो ठाउँबाट यात्रा गर्नु र यहाँसम्म आइपुग्नु भनेको आफ्नै एउटा जर्नी, एउटा गन्तव्य, आफ्नै स्ट्रगल, आफ्नै सङ्घर्ष थियो होइन। अनि अहिले फर्केर हेर्दा अहिलेकोलाई युवाहरूलाई त्यो इजी लाग्न सक्ला, तर मैले त्यो चिजको त्यतिखेरको मेरो भनौँ न एउटा कथा, मेरो सङ्घर्ष भन्दाखेरि एउटा भनौँ न एउटा भनौँ के भन्ने त्यसलाई एउटा ड्रामेटिक जस्तो लाग्न सक्छ होइन, ओहो त्यस्तो पनि हुन्थ्यो र भन्ने जस्तो हुन्छ। अनि डेफिनेटली त्यो मेरो लागि ठुलो च्यालेन्जिङ थियो त्यहाँबाट। अनि यो करियरमा रोज्नु नै मेरो लागि ठुलो च्यालेन्जिङ थियो। फर्स्ट अफ अल त एउटा कपाल काट्ने पेसा रोज्नु नै मैले एउटा नेपालीहरूले कहिले पनि नरुचाएको होइन।
हो।
जहिले पनि बाबुआमाहरूले हाम्रो छोराछोरी भनौँ न त्यतिखेर जुन पनि बाबुआमाले के भन्छस् भन्दा इन्जिनियर, डक्टर, मेरो छोरालाई इन्जिनियर बनाउनु छ, छोरीलाई डक्टर बनाउनु छ या कसैलाई ठुलो अफिसर बनाउनु छ भने त्यही मात्रै लक्ष्य हुन्थ्यो, एउटा टार्गेटेड लक्ष्य हुन्थ्यो। कपाल काट्ने पेसा भन्ने त कसैले डेफिनेटली त्यो हाम्रो घर गाउँमा आउँदाखेरि पनि सानो सानो ठाउँमा काटिराखेको हुन्थ्यो होइन। डेफिनेटली कसैले पनि नरुचाएको पेसा हो त्यो, त्यसैले आफैमा च्यालेन्जिङ थियो त्यो चिज चाहिँ।
र अब अलिकति तपाईँको पारिवारिक ब्याकग्राउन्डको कुरा गरौँ न। त्यो बेला तपाईँको परिवारको स्थिति, आर्थिक स्थिति या पारिवारिक स्थिति कतिको मजबुत थियो, कतिको राम्रो थियो?
लाइक त्यो मेरो ठाउँको हिसाबमा एकदम मजबुत थियो, जुन लक्ष्मीपुर मेरो बुवा प्रधान पञ्च हुनुहुन्थ्यो अनि त्यहाँ हामी राम्रो फ्यामिलीको तर त्यतिखेर भने एज अ इकोनोमिक्स ग्रोथको अनुसार चाहिँ अब त्यो खेतीको भरमै सबै थोक हाम्रो हुन्थ्यो होइन। बुवाले राजनीति पनि त्यहीको हिसाबले गर्नुहुन्थ्यो। अब त्यतिखेर मेरो बुवाले प्योर सोसल वर्क गर्नुहुन्थ्यो होइन, हजुरबुवा पालादेखि नै। अनि त्यो चिजलाई भन्दा चाहिँ अब इकोनोमिक्सको हिसाबमा हेर्दा चाहिँ लाइफ चाहिँ कठिन थियो, किनभने खेतीपाती गर्नु पर्थ्यो, मेन इन्कमै खेतीपातीबाट हुन्थ्यो। बट I'm very happy किनभने उहाँहरूले इमान्दारपूर्वक गर्नुभयो। अनि हाम्रो लाइफ चाहिँ राम्ररी मैले चाइल्डहुड लाइफ चाहिँ एउटा बुवाहरूले खेती गरे पनि त्यो गरे पनि एउटा भनौँ न एउटा भनौँ न एउटा स्मल टाउनमा हुर्किने केटाहरू, एउटा टाउनमा हुर्किने केटाहरूकै लाइफ स्टाइल जिएको थिएँ मैले। राम्रो स्कुलमा पढेको पनि थिएँ, त्यही भएर त्यसको लागि म मेरो बुवा अहिले त हुनुहुन्न, बित्नुभयो, तर पनि म त्यसको लागि जहिले आभारी रहनेछु जुन मलाई शिक्षा दिनुभयो होइन।
प्रधान पञ्च सँगसँगै भनेपछि एउटा किसानको छोरा पनि हुनुहुँदो रहेछ तपाईँ।
हजुर, डेफिनेटली त्यसमा म गर्व गर्छु होइन। त्यो किसान हाम्रो मेन आय स्रोतै किसानको खेती हुन्थ्यो, यदि त्यो भएन भने हामीले जग्गा बेच्नुपर्ने हुन्थ्यो। अनि डेफिनेटली त्यहाँ मलाई यहाँसम्म पुऱ्याउन मेरो बुवाले आमाले ठुलो भाइटल रोल निभाउनु भएको छ होइन। अब त्यहाँबाट मैले काठमाडौँ आएर उहाँ 12 पास म महेन्द्र मोरङमा विराटनगरमा आइकम पास गरेर आइसकेपछि काठमाडौँ आएर पढ्नु बस्नु यहाँ मेरो कोही पनि बेस थिएन होइन, कसैलाई चिनेको थिइनँ, त्यहाँ खर्च आफ्नै थियो। अनि त्यो खेतीकै भरमा हाम्रो सबै भनौँ न हामी धेरैजना छोराछोरी थियौँ होइन, अनि त्यसमा सबै अब एक्सपेन्सेसहरू थियो, त्यो खर्च थियो।
हजुर, औपचारिक अध्ययन चाहिँ कहाँसम्म पुर्याउनु भयो दाइले?
मैले आइकम महेन्द्र मोरङबाट गरेँ, त्यस पछाडि मैले बिर्तामोडमा कन्काई क्याम्पसमा बिबिएस गर्दै थिएँ, त्यहाँबाट मैले क्विट गरिदिएर अनि फेसन डिजाइनिङ पढ्नु पऱ्यो भनेर मैले अनि म विदेश पढ्नु पऱ्यो भनेर ट्राई गर्दै थिएँ। त्यतिखेर चाहिँ मेरो विभिन्न एम्बेसी गएर 6-7 चोटि होला मेरो भिजा रिफ्युज भएको थियो हो कि। मेरो साथीहरू कोही अस्ट्रेलिया उडे, लन्डन उडे होइन, कोही अमेरिका उडे, अनि उनीहरू सबैजना उडे, म मात्रै नेपालमा बसेँ होइन। अनि यति लाइक हुन्थ्यो नि, ह्युमिलेटेड हुन्थ्यो, अनि आफूलाई तनाव हुन्थ्यो, ओ गड सबैजना आफ्नो सेट भइसक्यो लाइफमा होइन, साथीहरू डेफिनेटली राम्रो ठाउँमा पुगेको छन्, मलाई खुसी लाग्छ। आज पनि लन्डनहरू गयो भने मेरो साथीहरू सेट भएको छ, त्यहाँ डेफिनेटली खुसी लाग्छ। तर त्यतिखेरको सिनारीमा चाहिँ ओ गड म मात्रै अब लाइफ is finish जस्तो लाग्थ्यो। तर पनि मैले होपलाई चाहिँ मारेको थिइनँ होइन, त्यही होपले गर्दा नै म आज यहाँसम्म आइपुगेको छु।
छैटौँ सातौँ पटक विभिन्न कन्ट्रीहरूमा तपाईँले पढ्नको लागि, फेसन डिजाइनिङको लागि चाहिँ अप्लाई गर्नुभयो, भिजा चाहिँ कहिले पनि आएन।
हजुर, अप्लाई गर्दाखेरि मेरो कहिले आएन, डेस्टिनीमा मेरो अर्कै लेखेको रहेछ होइन। त्यहाँ मैले एउटा ब्रिटिस नागरिकलाई भेटेपछि होइन काठमाडौँमा, उहाँकै बदौलतले आज म यो छु, डेभिड पनि म उहाँकै नामबाट लेख्छु।
हजुर, हो।
तब म आज यहाँ उभिएको छु, मेरो गडफादर डेभिडकै बदौलत छु। म जति छु आज जे बनेको छु उहाँकै आशीर्वाद छ भनौँ न सबै।
ओके, उहाँको गाइडलाइन्स भनेपछि तपाईँको लाइफमा धेरै नै इम्पोर्टेन्ट भयो।
त्यस पछाडि म एकदम फ्रस्ट्रेट भएको थिएँ त्यतिखेर, लाइक इकोनोमिक्स तरिकामा भन्दा पनि होइन, अब गाउँबाट ल्याएको पैसा कति सहरमा ठेल्न सकिन्छ र होइन, यहाँको महँगाइ, यहाँको बस्ने लाइफ स्टाइल होइन। अनि फेरि म एउटा भनौँ न एम्बेसीबाट अर्को एम्बेसीमा ट्राई गर्दाखेरि धेरै खर्च हुन्छ नि होइन, स्टुडेन्ट भिजामा डकुमेन्टेसनहरू बनाउँदा। अनि डेफिनेटली मेरो बुवा आमाहरूले भाइटल रोल गर्नुभयो, तर अझै त्यसलाई महत्त्व दिएर मलाई यहाँसम्म फेरि वास्तवमा मैले उहाँले गर्दा फेरि दिल्लीमा फेसन डिजाइनिङ पढेँ, जुन मेरो ड्रिम थियो। तर मैले लामो समय गर्न सकिनँ, 18 महिना मात्रै पढेर मैले छोड्नु पऱ्यो। अनि त्यस पछाडि म फेरि हेयर स्टाइलिङ करियरमा आएँ। तर मैले फेरि विभिन्न देशमा गएर यसको ट्रेनिङ गरेँ, तर सबै मेरो गडफादर डेभिड भाइनाले नै मलाई गराउनु भएको थियो।
भनेपछि फर्मल्ली चाहिँ तपाईँले इन्डियामा हेयर स्टाइल डिजाइनिङ चाहिँ पढ्नुभयो।
सुरुमा त्यहाँ पढेँ, अनि म फेरि थाइल्यान्ड गएँ, अनि त्यहाँबाट फेरि म लन्डन गएर पढेँ।
हजुर हजुर।
पछि मैले लन्डनको भिजा पाएँ।
पहिले नपाएको पछि चाहिँ तपाईँले फाइनल्ली पाउनुभयो।
डेफिनेटली मैले लन्डनको भिजा पाएँ। त्यो दिन डेफिनेटली मलाई एकदम मेरो भनौँ न एउटा ड्रिम, एउटा म लन्डन उड्दै थिएँ, ओहो मैले पनि भिजा पाएँ भन्ने जस्तो लागेको थियो मलाई त्यतिखेर चाहिँ।
र अब आजको दिनमा तपाईँलाई कुनै पनि कन्ट्रीले भिजा नदिने भन्ने सवाल छैन।
दिन्छ होला, सायद दिन्छ होला, त्यो पनि अब एम्बेसीकै भर पर्छ होइन, मलाई कति काबिलियत सम्झिन्छ, अवश्य पनि दिन्छ होला जस्तो लाग्छ।
तपाईँको नामले गर्दा, तपाईँको एउटा चाहिँ फेमले गर्दाखेरि।
त्यसले गर्दा पनि
हजुर। र हेयर स्टाइलिङ या डिजाइनिङकै लागि भनेर कतिवटा कन्ट्री पुगिसक्नुभयो तपाईँ?
भनौँ न 4-5वटा जस्तो चाहिँ म आफ्नै उसको प्रोफेसनले गएँ होइन। पर्सनली आफ्नो भिजिटमा चाहिँ अब धेरै कन्ट्री गएको छु, तर अब यसैको लागि भनेर चाहिँ 4-5वटा कन्ट्री गएको।
त्यो फ्रस्ट्रेसनको एउटा लेभल भनेर भन्नुभयो, त्यो कस्तो थियो? साँच्चै झन्डै डिप्रेसनतिर जाने स्थितिसम्म पनि थियो कि या के थियो?
ओ या त्यतिखेर मेरो अलिकति टिनेज थियो, त्यतिखेर डिप्रेसन भन्ने मलाई त्यति साह्रो छुँदै छुएन होइन। ओ गड, मैले यति ट्राई गर्दैछु, मेरो सबै साथीहरूको भिजा लाग्दैछ, मेरो किन लागेन भनेर म त्यतातिर मात्रै थिएँ। अनि म त्यसलाई डिप्रेसनै लिइनँ मेबी। अनि मेरो बुवाले धेरै सम्झाउनुहुन्थ्यो, डेफिनेटली त्योभन्दा बिगर थिङ हुनको लागि हो कि भन्नुहुन्थ्यो मेरो बुवाले, जहिले पोजिटिभ भर्नुहुन्थ्यो होइन सायद। अनि तर जब म बार बार भिजा रिजेक्ट हुन्थेँ अनि क्रिटिसाइजको एउटा बाटो बन्थ्यो मेरो गाउँमा होइन, उहाँहरूले मलाई जहिले क्रिटिसाइज गरेर राख्नुहुन्थ्यो होइन। अनि त्यो क्रिटिसाइज चाहिँ आज मेरो लागि वरदान भएको छ। मलाई त्यो मेरो भिजा नलाग्दाखेरि सो ह्युमिलेटेड, उहाँहरूले मलाई कति क्रिटिसाइज गर्नुभयो, कति पछाडि धकल्न खोज्नुभयो होइन। मलाई सुसाइड आफूले गर्ने होइन, मर्ने आफूले होइन, क्रिटिसाइज गर्नेले बनाउँछन् एउटा। तर त्यो मान्छेले कतिको लेभलसम्म लिन्छ त्यो क्रिटिसाइजलाई मैले नर्मल लिएँ, किनभने उहाँहरूको थिङ्किङै त्यति मात्रै थियो होइन। अनि उहाँहरूको थिङ्किङलाई मैले त्यो मसँग कम्पेयरै गरिनँ। आज मैले उहाँको थिङ्किङलाई मसँग कम्पेयर गरेको भए त आज म यहाँ हुने नै थिइनँ, तपाईँको सामने बसेर इन्टरभ्यू दिने नै थिइनँ म।
निल डेभिड दाई, जस्तो अघि पनि भने मैले, तपाईँले जेरोबाट स्टार्ट गर्नुभएको हो, आर्थिक स्थिति सामान्य नै थियो होइन, त्यसो हुँदा हुँदै पनि तपाईँले यति ठुलो एउटा सफलता हासिल गर्नुभएको छ। आर्थिक हिसाबमा मैले ठ्याक्कै त दाइलाई सोध्न मिल्दैन कति कमाउनु भयो भनेर, तर तपाईँले अलिकति हाम्रो टेन्टेटिभ दर्शकलाई भन्दा के कति कमाउनु भयो?
मैले त्यो आर्थिकको हिसाबमा म जोड्दै जोड्दिनँ। आर्थिक भएको भए म 4वटा 5वटा सलुन चलाएर आरामले बस्थेँ होला होइन। आर्थिक हिसाबमा जोड्दा भन्दा पनि मेरो निल डेभिड, म जो 7चोटि रिजेक्ट भएको केटाले 1000जनालाई रोजगार दिएको छ, मैले त्यो कमाएको छु।
वाह,
मलाई पैसासँग तुलनै छैन। म अझै सङ्घर्ष गर्दैछु, अझै म सफल भएकै छुइनँ, सङ्घर्ष गर्दैछु। मेरो लक्ष्य नै 5000लाई रोजगार दिने हो। भर्खर मैले 800 हजार मात्रै पुऱ्याएको छु। हुनसक्छ भोलिको दिनमा म 5000लाई रोजगार दिउँ। अनि मान्छेहरूले भन्छन् कत्रो घर बनायो, कति गाडी किन्यो भन्छ, त्योसँग मलाई मतलबै छैन। मैले 10 तला बनाउँदा पनि त्यो देखिने होइन, तर मैले 1200जना 1500जनालाई रोजगार दिएँ भने त्यो मेरो एउटा ठुलो सक्सेस भएको। म तपाईँलाई एक्ज्याक्टली भने जस्तै मलाई गाउँघर गएँ भने पनि, अहिले म लक्ष्मीपुर गएँ भने कति कमाइस् कति उडाइस् भन्ने मान्छेहरू धेरै हुन्छन् आजको मितिमा पनि।
आजको मितिमा पनि।
तर उहाँहरूले त्यो देख्दैनन् कि एउटा लक्ष्मीपुरबाट गएर केटाले स्ट्रगल गरेर आज आफ्नो देशमा छोडेर इन्डियामा पनि जम्मा जम्मी 1000-1200लाई रोजगार दिइरहेछ। युवाहरूको प्रेरणालाई एउटा के अरे 7चोटि भिजा रिजेक्ट हुँदा पनि उभिन सक्नु पनि त्यो आफ्नो ठुलो कुरा होइन भन्नु, त्यो एउटा आफैमा एउटा प्रेरणादायक हो।
एक्ज्याक्टली।
त्यो चिजलाई लिनुहुन्न उहाँहरूले। उहाँले मेरो बिल्डिङ हेर्नुहुन्छ, घर कतिवटा छ, कार कतिवटा छ, अनि त्यो देख्दा मलाई I'm really frustrated. त्यो सोध्ने मान्छेदेखि नै मलाई एलिटेड भएर आउँछ। उहाँहरूको त्यो मोटिभेट होइन, डिमोटिभेट गर्नुहुन्छ त्यो चिजले। अनि मलाई त्यो चिजहरूमा बिल्डिङभन्दा पनि मैले कति एम्पायर खडा गरेँ त्यो चिजमा मलाई ध्यान दिनु। अहिले पनि मेरो लाइफ सङ्घर्षमै छ, स्ट्रगल गरि नै रहेको छु मैले।
आजको मितिमा पनि।
यस,
ओके। र अब तपाईँले खास गरी आफ्नो छोरा जो 18 वर्षको हुनुहुँदो रहेछ, उहाँलाई पनि तपाईँकै क्षेत्रमा उहाँको इन्ट्रेस्टले लगाउनु भयो या उहाँ आफै इन्ट्रेस्टेड भएर तपाईँलाई फलो गर्नुभयो?
हजुर हजुर, डेफिनेटली होइन। ऊ फुटबलर थियो होइन, उसले इन्डियाबाट पन्जाबबाट पनि खेल्दै थियो, अनि ऊ लन्डनमा पनि ट्रेनिङ गर्दै थियो फुटबल। अनि मेरो स्ट्रगलमा उसले मेरो सबै स्ट्रगल देखिरहेको थियो। सुरुमा म र ऊ नै ट्राभल गर्थ्यो फुटबलको लागि होइन, थाइल्यान्ड, लन्डन। अनि मेरो एकचोटि करियरमा अपसेट डाउन भयो, त्यो देखेर मेरो छोराले के दिमाग आयो उसको, अनि उसले मलाई एक दिन भन्यो, ड्याड म फुटबल क्विट गरेर हजुरलाई सपोर्ट गर्न चाहन्छु। हजुरले यत्रो स्ट्रगल गरेर ल्याएको ब्रान्ड यदि भोलि कोही पनि भएन भने क्ल्याप्स हुन्छ, म यो ब्रान्डलाई अझै हाइलाइट गर्न चाहन्छु, एक लेभलमा अझै बढाउन चाहन्छु म फुटबल। तर मलाई डेफिनेटली रहर थिएन कि छोरा यो उसमा आओस्, उसको फुटबल ड्रिम थियो, त्यो छोड्नु पऱ्यो भनेर मलाई चिन्तित थियो। तर आज उसले जुन यसकै बारेमा पढेर आयो पुनाबाट, इन्डियाबाट, सलुन म्यानेजमेन्ट, फ्रेन्चाइज म्यानेजमेन्ट, अनि अहिले त खुसी लाग्छ उसले मलाई आधी भार अहिले हल्का भएको छ।
डेनियलले भर्खर उसले आफ्नै ब्रान्ड लन्च गरेको छ उसले, अनि निल डेभिड्स पनि उसले ह्यान्डल गर्छ, तर उसले आफ्नै नेपालको सानो सानो ठाउँलाई लक्षित गरेर एउटा निल डेभिड्स जहाँ दिन सकिँदैन हामी, अनि उसले पनि भन्छ म एउटा ब्रान्ड केस ल्याएको छ उसले, केस त्यहाँ सानो बजेट ब्रान्ड हो, सलुन हो, उसले पनि भन्छ म धेरैजनालाई ट्रेन गराएर म रोजगार दिन्छु बाबा भनेर भन्छ। जस मेरै बाटो पहिलाउँदैछ, त्यसमा खुसी लाग्छ।
अब यो खास गरी हेयर कट हेयर स्टाइलको सन्दर्भमा हाम्रो नेपालमा चाहिँ धेरै हेयर सेलुनहरूमा इन्डियाका मानिसहरूले काम गरिराखेको हामी देख्छौँ होइन। हामी नेपालीहरू आफै चाहिँ एकदमै कम संलग्न देख्छौँ। पछिल्लो समय अब तपाईँहरूको इन्सपिरेसनले धेरै यो क्षेत्रमा पनि दिल खोलेर लाग्नु भएको छ, नहिचकिचाइकन नलजाइकन लाग्नु भएको छ होइन। अब यो युवा पुस्ताले पनि यसलाई अँगाल्दाखेरि धेरै राम्रो छ यसमा भविष्य भन्ने तपाईँको केही हुन्छ सजेसन?
डेफिनेटली अब थिएन भने त म यहाँ पुग्ने नै थिइनँ होइन।
हो।
यहाँ हाम्रो नेपालीमा के छ भने नेपाली युवाहरूमा लजाउने, दकाउने, ए गर्नु हुँदैन भन्ने छ, सानो काम गर्नु हुँदैन भन्ने छ। अब हामीले तपाईँले डेफिनेटली भन्यो कति पैसा हाम्रो नेपालको मुलुकदेखि बाहिर भित्रिन्छ, त्यही कपाल काट्ने, जुत्ता सिलाउने, चटपटै बेच्नेहरू बाहिर होइन कति जान्छ। त्यो चिज नेपालीले गर्दा किन हुँदैन? यहाँ के अरे उहाँहरू 10-12 हजार 15 हजार कमाउन लजाउनुहुन्छ, तर त्यही बाहिर ठेलामा बसेर उसले महिनौको 50,000 कमाइरहेछ, अनि त्यही चिज लाज हुन्छ भनेर अर्काको देशमा गएर के अरे 15,000 20,000 रुपियाँको लागि काम गर्नुहुन्छ। तर आफ्नो देशमा गर्दा किन हुँदैन? Why not? सोचाइ मात्रै फरक हो, तपाईँले सोच कस्तो राख्नुहुन्छ होइन। अब मैले पनि पहिले त सानो कपाल काट्ने पेसा नै सुरु गरेको, कुनै ठुलो काम गरेको होइन। सानो सलुन खोलेको थिएँ 250 स्क्वायर फिटको सानो, तर मैले सोचाइ ठुलो राखेको थिएँ, लक्ष्य ठुलो राखेको थिएँ। म एक दिन यो सलुनलाई नेपालमा कपाल काट्ने पेसा भन्छन्, तर म यसलाई ब्रान्ड सलुन बनाएर बेच्छु भन्ने मेरो लक्ष्य थियो। त्यो लक्ष्य मैले पुरा गरेँ जस्तो लाग्छ मलाई।
वाह, that's great दाइ। अब अलिकति हेयर स्टाइलको सन्दर्भमा युवाहरूलाई केही तपाईँले सजेसन दिनु पऱ्यो भने, किनभने अहिले त अब फेसियल स्ट्रक्चरको आधारमा या अरू अरू धेरै आधारमा चाहिँ नि हेयर डिजाइन गर्नुपर्छ भन्ने छ।
अहिले चाहिँ कस्तो स्टाइलको होडबाजीमा उहाँहरूले आफ्नो कपालको क्वालिटीहरू केयर गर्नै छोडिसक्नुभयो। केमिकलले कति रियाक्सन गर्छ भन्ने चिजहरू होइन, जहाँ पाए ती भनौँ न, अब मैले मेरो मात्रै भनेको होइन, मैले जसको एउटा हेयरबाट एजुकेटेड लिएर आएको छ उहाँहरूसँग गएर बरु दुई पैसा महँगै परोस्, त्यहाँ गएर कटिङहरू डिजाइनहरू गर्दा अनि सजेस्ट लिँदा बेटर होला होइन। तर हामीले जुन हेयर कलर गर्छौँ, स्ट्रेटनिङ गर्छौँ, क्यारेटिन गर्छौँ, बजारमा युट्युबमा इन्स्टाग्राममा सस्तो सस्तो 28 30 70% डिस्काउन्ट 50% डिस्काउन्ट भनेर यति लोकल पब्लिसिटी गरेर अनि त्यो 50% डिस्काउन्ट गर्दा कति बेनिफिट हुन्छ, अनि उसले कस्तो खालको केमिकल हाल्छ, अनि त्यो क्लाइन्टहरू पनि युवा पुस्ता पनि कन्सियस हुनु पऱ्यो यो चिजमा। उसले जान्नु पऱ्यो कि उहाँहरूले दिएको पैसाले कस्तो प्रकारको क्वालिटी प्रोडक्ट युज गर्दैछ, उसको स्काल्पमा, उसको कपालमा अनि स्किनमा असर गर्ने हो कि नगर्ने हो त्यसले भन्ने चिजमा पनि ध्यान दिनुपर्ने हुन्छ। अनि म त्यही चिजलाई मध्यनजर राखेर एउटा क्लाइन्ट कन्सल्टेन्ट भन्ने क्लास पनि सुरु गर्छु एक डेढ महिना पछाडि, आउने क्लाइन्टहरूलाई कन्सियस गर्ने। म हरेक स्टाइलिस्टले क्लाइन्टलाई कन्सल्ट गर्छन् होइन, कन्सियस बनाउँछन्। अनि अहिले पनि म आफै पनि त्यो पढाउँछु, मतलब मेरो स्टाइलिस्टहरूलाई। अनि अहिले पनि म आज बिहान 8 बजीदेखि नै पढाइरहेको थिएँ होइन। अनि मलाई थाहा थियो मलाई अब 2 बजी इन्टरभ्यूमा जानु छ, तर पनि मैले उनीहरूलाई अझै कन्सियस बनाउन त्यो सिकाइराखेको हुन्छु। त्यही भएर फर्स्ट अफ अल हामीले स्टाइलिस्टहरू चाहिँ अझै कन्सियस हुनुपर्छ ताकि हामीले क्लाइन्टलाई कन्सियस बनाउन सकौँ भन्ने लाग्छ।
ठिक छ। अब दाइ, आफ्नो यो सफलताको जुन ग्राफ छ, यो बिस्तारै बिस्तारै हुँदै हुँदै एउटा रफ्तारमा उकालो लागेर एउटा निकै सफल बन्नुभएको छ होइन। हेयर स्टाइलिस्ट बनेर तपाईँले जुन खालको एउटा सक्सेस पाउनु भएको छ त्यसलाई पक्कै पनि हामी सबैले चेरिस गर्नैपर्छ होइन, हामी सबैले खुसी मनाउनै पर्छ यो सवालमा कि निल डेभिड कटवालले आज नेपालको हेयर स्टाइलको एउटा क्षेत्रमा एउटा चाहिँ नि नयाँ तरङ्ग नै ल्याइदिनु भयो होइन।
Thank you very much. डेफिनेटली धेरैले धेरै फलो गरेर धेरै सलुनहरू आए होइन, धेरै ट्रेन्डहरू अब हाम्रै देखेर अब धेरैले खोले, त्यो एकदम राम्रो कुरा हो।
हजुर।
अरूतिर भित्रिराखेको पैसा नेपालमै भित्रिने भयो होइन, त्यो राम्रो कुरा हो।
हो।
धेरै चिज अब हामीले नै भनौँ न, अब कति ठाउँमा अब नेपालमै 27-28वटा ब्रान्च भइसक्यो हाम्रो होइन, इन्डियामा 30-35वटा भइसक्यो। त्यसरी नै बिस्तारै हाम्रो अब भनौँ न एउटा ग्रोथ हुँदैछ होइन। नेपालमा त मेरो देश थियो अनि यहाँको मान्छेहरूलाई मलाई रुचाए होइन, सजिलो थियो। तर इन्डियामा पनि गएर भारतमा मैले सिलगढीबाट स्टार्ट गरेको थिएँ अनि बिस्तारै बिस्तारै मेरो फ्रेन्चाइजहरू जान थाल्यो भने मलाई भन्दा सिलगढी, दार्जिलिङ, कालिम्पोङ, डुवर्स सबैतिरकोले, सिक्किम, उहाँहरूले यति माया गरिदिनु भयो मलाई। अनि मलाई अलिकति ग्रो हुन अगाडि बढाइदिनु भयो। त्यसबाट हामीले दिल्ली, कलकत्ता, युपी, गुवाहाटी सबैतिर फ्रेन्चाइजहरू जान थाल्यो। हाम्रो मान्छेले चिन्न थाले, निल डेभिड्स पनि ब्रान्ड छ है भन्ने चिन्न थाले।
कुनै एउटा इन्टरभ्यूमा दाइले भन्नुभएको रहेछ मलाई सलमान खानको कपाल काट्ने रहर छ भनेर, त्यो रहर चाहिँ किन दाइ?
मलाई त्यो रहरभन्दा पनि सलमान खानसँग चाहिँ उसले जुन the being human भनेर खोलेको छ, जुन उसले च्यारिटी गर्छ, एज अ म पहिले सलमान खानको कुनै फ्यान पनि होइन, मलाई सलमान खानको त्यस्तो ठुलो उ त पनि होइन।
हो।
मलाई सलमान खान किन मन पर्थ्यो भने एज अ पर्सन मन पर्थ्यो होइन। उसको पहिलेको व्यक्तिगत जिन्दगीभन्दा पछाडि आएर उसले धेरै सुधार गरिसकेको थियो। एज अ ह्युमन उसले धेरै च्यारिटीहरूलाई हेल्प गरेर, धेरै पर्सनल व्यक्ति आफ्नै व्यक्तित्व खर्चमा पनि धेरै चिज गरिबहरूलाई, धेरै भनौँ न बच्चा बच्चीहरूलाई हेल्प गरेको देखेर मलाई त्यो एउटा इन्सपायर भएको मात्रै हो। म वास्तवमा मलाई त्यो कपाल काट्न रहर भन्दा पनि I'm being inspire. अनि त्यो कपाल काट्ने त मैले माध्यम पाएँ भने म सलमान खानसँग चिनजान गर्ने छु भन्ने मात्रै हो त्यो, त्यति मात्रै हो। एज अ मलाई उसलाई सोसलको थ्रुबाट चाहिँ, सोसल वर्क गरेको थ्रुबाट चाहिँ एकचोटि मलाई चिन्न मन लागेको त्यही हो।
आजको दिनमा पनि त्यो तपाईँको उहाँको कपाल काट्ने भन्ने त्यो एउटा रहर भनौँ या इच्छा भनौँ त्यो जारी नै छ, यथावतै छ।
त्यो जारी भन्दा पनि मलाई सलमान खानसँग चाहिँ एक्चुअलमा चाहिँ मलाई त्यो भनौँ न उसले गरेको च्यारिटीको चिजलाई भेटेर त प्रशंसा गर्न मन छ। अब अहिले के अरे एकदम राम्रो काम गर्दैछ उसले होइन, उसको उहाँको च्यारिटीले। अनि डेफिनेटली कपाल काट्नुभन्दा पनि त्यो एउटा एज थियो कपाल काट्छु भन्ने रहर थियो। अहिले त मलाई उहाँलाई भेटेर पर्सनली च्यारिटीको बारे कुरा गर्न रहर छ।
तपाईँ आफू चाहिँ कति हेयर स्टाइल चेन्ज गरिराख्नुहुन्छ?
अलमोस्ट महिनामा 2-3 चोटि होइन हेयर कलर।
हजुर।
अब मलाई कतै इन्टरभ्यूमा जानु पऱ्यो भने या कोही फेसन सो या प्रोग्रामहरूमा जानु पऱ्यो भने डेफिनेटली एकदेखि अर्को त देखि नै पर्ने हुन्छ होइन, त्यो फलो।
हो।
तर म जुन पहिलेको तुलनामा त अलिक कम्ती गर्छु। अहिले त जस्ट एउटा राखिदियो भने स्टाइल राख्यो भने मलाई 1-1.5 महिना पुग्छ, अनि त्यहाँबाट फेरि नेक्स्ट चेन्ज, अर्को फेरि चेन्ज गर्ने हुन्छ।
ओके। र हेयर कलरको सन्दर्भमा तपाईँले जुन कुरा भन्नुभयो कि म चेन्ज गरिराख्छु हेयर कलर पनि भनेर, कतिपयले चाहिँ भन्नुहुन्छ कि यो हेयर कलर चाहिँ गरिराख्यो भने कपाल झर्ने समस्या हुन्छ या अरू धेरै।
त्यो या डेफिनेटली तपाईँले राइट कुरा भन्नुभयो। तर जस्तो अनप्रोफेसनल अनट्रेन्डहरूबाट गरायो भने त्यो प्रब्लम हुन्छ। उनीहरूले कुन लेभलमा गर्छ, कुन लेभलको मतलब त्यो के अरे डेभलपरहरू युज गर्ने, कलरहरू युज गर्ने, रुटमा टच गर्ने कि नगर्ने, त्यो चिजहरू तपाईँले रुटमा टच नगरी आफूलाई सेफ्टी साथ कलर गर्नुभयो भने डेफिनेटली केही पनि हार्म हुँदैन, झर्दैन। तर हामीले यो स्कार्फ रुटमा चाहिँ टचहरू गराउनु भएन। तपाईँले मेरो कलर पनि हेरिराख्नु भएको होला ठाउँ ठाउँमा होइन, रिग्रोथ पनि भइसकेको छ।
हो।
तर हामीले त्यस्तो कलर गर्दाखेरि एकदम डाइरेक्ट स्कार्फमा टच गर्ने गरेर हामी गर्दैनौँ त्यस्तो।
आजको दिनमा तपाईँ कति वर्ष पुग्नुभयो दाइ?
एज भन्नु नभन्नु होला उमेर, होइन मलाई मेरो फलोवर्सहरूले मलाई मार्छ, जस एज नभनिदिउ।
ओके, 30 र 40 को बिचमा भनिदिउँ न त।
त्यो ठिकै छ त्यो भन्नु।
एनिवेज, त्यही हो, मैले चाहिँ जोड्न खोजेको तपाईँको आज जे जति उमेर भयो, कति मान्छेको त 30 इयर्समै कपाल झरिसकेको हुन्छ होइन?
डेफिनेटली अहिले कस्तो भन्यो भने पल्युसन अनि कसैको जेनेटिक पनि हुन्छ होइन, कसैको सानैमा पनि झर्छ होइन।
हो।
अहिले त झन् मान्छेहरूले कतिले मैले देखिरहेको छु, भनौँ न त्यो धेरैको मैले कलर गरेँ, स्ट्रेट गरेँ, झऱ्यो मेरो कपाल भनेर, त्यो चाहिँ अनट्रेन्ड अनप्रोफेसनल भएर होइन, जहाँ पाए त्यो अघि नै सुरुमै मैले भनिसकेको थिएँ, सस्तो एडभर्टाइज निकाल्छन्, 50% डिस्काउन्ट, 70% डिस्काउन्ट भनेर, अनि उनीहरूलाई लगेर त्यत्रो डिस्काउन्ट गरेर कस्तो चाहिँ केमिकल युज गर्ने, कहाँसम्म गर्ने, त्यो चिजहरू कस्तो त एकदम ओरिजिनल केमिकल हो कि डुप्लिकेट जुनले असर गर्छ कपाललाई।
हो।
किनभने कपाल र स्किन भनेको तपाईँको एकदम तपाईँले प्रोटेक्ट गरेर राख्ने चिज हो होइन, सुन्दरता झल्काउने चिज हो। त्यो नै ड्यामेज भयो भने त एकचोटि ड्यामेज भयो भने त त्यो सकियो होइन। त्यो कपालले धेरै ठुलो व्यक्तित्वलाई डेभलप गर्न धेरै ठुलो रोल गरेको हुन्छ होइन।
हो।
एउटा त्यही सेम उमेरको कपाल भएको मान्छे र नभएकोलाई राखिदिउँ, डिफ्रेन्सेस कति देखिन्छ होइन, त्यो देखिन्छ।
हो। आकाश जमिनको फरक देखिन्छ।
त्यसले नै तपाईँको कपाललाई सुन्दरता राख्नको लागि तपाईँको हातमा पनि छ, कति तपाईँ कति कन्सियस हुनुहुन्छ भन्ने चाहिँ आफूले पनि अलिकति हेयरको बारेमा एजुकेटेड हुन जरुरी छ।
कतिपय हाम्रो साथीहरू जो हेर्दै हुनुहुन्छ उहाँहरूको कपाल झरेर समस्या भएको होला, त्यो हेयर ट्रान्सप्लान्ट म एकदम छोटोमा मात्रै सोध्न चाहन्छु यो विषयमा, तपाईँ पनि यो विषयको ज्ञाता हुनुहुन्छ या हुनुहुन्न त्यो पनि थाहा छैन दाइ मलाई। हेयर ट्रान्सप्लान्ट सक्सेसफुल हुन्छ कि हुँदैन?
डेफिनेट धेरैले त गरेको छ होइन। मलाई एक्ज्याक्ट सक्सेस र अनसक्सेस भन्ने चिज त मलाई थाहा छैन होइन। मलाई पर्सनली रिकमेन्ड गर्दा चाहिँ लाग्छ मलाई नगर्नु जस्तो लाग्छ, किनभने हामी डाइरेक्ट स्काल्पमा टच गरेर गर्छौँ, यस्तो सेन्सिटिभ हुन्छ होइन। भोलिको दिनमा त्यसले सानो निडल्सहरूले गर्दाखेरि केही न केही हुन्छ कि जस्तो लाग्छ। बट I'm not very त्यो चिजतिर म त्यति साह्रो डिप छुइनँ र मैले राइट या रङ भन्न पनि सक्दिनँ त्यसको बारेमा चाहिँ, किनभने कतिजनाको प्रोफेसन नै यही हुन्छ, they are doing very well होइन, राम्रो गरिराख्नु भएको छ। अनि मलाई त्यति साह्रो धेरै त्यो हेयर साइन्टिफिकतिरको कुरा हो होइन, अनि म त्यतितिर चाहिँ मैले जानिनँ, त्यसको लागि चाहिँ म सरी भन्छु।
ओके, अब अन्तिममा दाइ जाँदा जाँदै आजको युवा पुस्ता जो 18 देखि 30 का होलान् आसपासका जति पनि साथीहरू हुनुहुन्छ जसले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँले अब पैसा कमाउने भन्दा पनि कसरी वेल ट्रेन्ड हुने, वेल सेटल कसरी हुने, करियर कसरी राम्रो बनाउने भन्ने सन्दर्भमै फोकस गरेर केही सजेस्ट गर्नु पर्यो भने, किनभने तपाईँले त्यसरी नै गर्नुहुन्छ जस्तो पनि लाग्छ मलाई।
ओके, कस्तो भने अहिले कस्तो ट्रेन्ड आएको छ भने हाम्रो नेपालमा एउटा सक्सेस भयो भने देख्यो भने त्यसलाई फलो गरिहाल्ने। सलुन खोलो सलुन सलुन जसले पनि, कफी सप खोलो भने कफी सप, रेस्टुरेन्ट खोलो भने रेस्टुरेन्ट रेस्टुरेन्ट। तर त्यो मान्छे जुन त्यो खोल्दैछ बिजनेस, त्यो युवाहरू त्यसमा विज्ञ छ कि छैन, उनीहरूले त्यसको बारे जानकारी, नलेज या एजुकेसन लिएको छ कि छैन, त्यस्तो छ भने डेफिनेटली तपाईँहरूलाई त्यस्तो प्रब्लम छ भने सलुनको बारेमा केही सजेस्ट लिनु छ भने सलुन बिजनेस गर्नु भने मेरो होल म्यानेजमेन्ट छ। तपाईँलाई फ्रेन्चाइजी नै खोल्नु मन छ भने कसरी, कति इन्कम हुन्छ, कसरी सेटअप गर्ने, त्यो चिज सबै तपाईँहरू जान्नुहोस्। अनि मात्रै जुन आफ्नो यति मेहनतको लगानी, आफ्नो बुवा आमाको लगानी त्यहाँ इन्भेस्ट गर्नुहोस्। तर कसैको कम्पिटिसनमा, कसैको देखासेखीमा आफूले जान्दै नजानेको चिज ए म खोलिदिन्छु पैसा कमिहाल्छ, त्यो होइन। तर तपाईँले त्यो चिजलाई जानेको हुनुपर्छ। आज मेरोमा के छ, मैले त्यो एउटा सलुन चलाउनुको पछाडि मैले 3 वर्ष यसमा एजुकेटेड भएको छु, मलाई सबै कुरा थाहा छ एजुकेसनको, हेयरको बारेमा सबै थाहा छ, तब त मेरो सलुन चलेको छ। त्यही भएर म स्टाइलिस्टहरूलाई एजुकेटेड गराउँछु। त्यो चिज चाहिँ अब आउने युवाहरूले, इन्भेस्टरहरूले, यङ एन्टरप्रेनरहरूले त्यो कुराहरूलाई जान्नु जरुरी छ, ताकि उसले गर भनेर होइन, मैले कसरी गर्छु, म कुन वेमा लान्छु। र तपाईँहरूलाई त्यस्तै सलुनको बारेमा मात्रै भन्छु म, मेरो सलुनको बारेमा तपाईँले, म पनि सलुनमा इन्भेस्ट गर्छु, म पनि इन्भेस्टर बन्छु, म स्टाइलिस्ट बन्दिनँ, म इन्भेस्टर बन्छु, म एउटा सलुन चलाउन चाहन्छु। यदि तपाईँलाई हाम्रो ब्रान्ड निल डेभिड्स या केस लिनु मन छ भने तपाईँहरू आएर हाम्रो म्यानेजमेन्टलाई भेटेर सही रङ, राइट या रङ, त्यो गाइडेन्स हामी दिन्छौँ। तपाईँले गर्नै पर्छ भन्ने छैन, तर तपाईँ हामीलाई फलो गरेर आउन सक्नुहुन्छ। हाम्रो सिटी सेन्टरमा अफिस हुनेछ, सिटी सेन्टरको सेकेन्ड फ्लोरमा। त्यहाँ आएर तपाईँले हाम्रै गर्नुपर्ने भन्ने छैन, जुन बिजनेस गरे पनि सलुनको बारेमा तपाईँले गाइडेन्स लिन सक्नुहुन्छ। मेरो म्यानेजमेन्ट जहिले पनि तत्पर हुनेछ तपाईँहरूलाई हेल्प गर्न, यदि चाहिएको खण्डमा। म पनि तपाईँहरूले नेपाली एन्टरप्रेनरहरू, युवाहरूले यदि इन्भेस्ट गर्न चाहन्छ भने नेपालीहरूको लागि सही सजेस्ट गर्न म पनि तयार छु। अनि मैले अघि एउटा सानो कुरा भन्न चाहेको थिएँ। मैले यो जुन 9 तारिकदेखि हामी 15 वर्ष पुग्छौँ, त्यसको हामीले उपलक्ष्यमा चाहिँ हामीले एउटा अफिसियल मैले मेरो फाउन्डेसन लन्चिङ गर्दैछु।
वाह
अनि त्यो फाउन्डेसनले चाहिँ हामीले 2022देखि चाहिँ नेपालको निम्न स्तरको बच्चाहरू जो स्टुडेन्टहरू जो चाहिँ हेयर ब्युटीमा ट्रेनिङ गर्न चाहन्छ, इच्छा हुनेलाई, तर उसको स्थिति बहुत निम्न हुनु पर्यो। हामी सालमा 100 जनालाई ट्रेनिङ दिएर जब पनि दिने हामी त्यो प्रोजेक्ट बनाउँदैछौँ।
वाह
अनि मेरो लक्ष्य नै त्यही हो, अब म म्याक्सिमम् ट्रेन गराउँ, मैले एउटा नाम कमाएँ, इज्जत कमाएँ, नेपालबाट गएर एउटा आफ्नै स्थान बनाएँ, तर अब आउने म 1000 निल डेभिड जन्माउन चाहन्छु भनेर मलाई त्यो एउटा लक्ष्य छ होइन। म त्यो नै लक्ष्यमा कुदिरहेको छु र युवाहरूलाई प्लिज तपाईँहरू सही सजेस्ट लिनुहुन्छ भने मलाई नै भेट्नुहोस्, आउनुहोस्, म तपाईँलाई गाइड गर्न जहिले पनि तयार छु। Thank you.
वाह दाइ, तपाईँको यो अमूल्य समयको लागि र एउटा इन्सपायरिङ स्टोरी जसरी हामीले हाम्रो दर्शकलाई राख्ने कोसिस गऱ्यौँ, यसको लागि चाहिँ दाइलाई thank you so much भन्न चाहन्छु।
Thank you Vishwa भाइ, thank you very much, thank you very much.
Thank you so much. Thank you दाइ।